नमस्ते, 안녕하세요। हाम्रो यस इलाइट पिएस क्लास हेरेर बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस इलाइट पिएस च्यानल परिवारको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। म हुँ तपाईहरूको आफ्नै मान्छे सागर तिरुवा। आज केही कार्यव्यस्तताको कारणले हामीले इक्जाम सेट ल्याउन सकेनौँ र केही साथीहरूको कमेन्टलाई मध्यनजर गर्दै आज मैले दुईवटा इम्पोर्टेन्ट ग्रामर लिएर उपस्थित भएको छु, जुन ग्रामर तपाईको सिप बिल्डिङदेखि अहिलेसम्म निरन्तर आइरहेको छ है। नुन फारामे र नुरागो भन्ने ग्रामर एकदमै इम्पोर्टेन्ट छ। मजाले ध्यान दिएर क्लास हेर्नुहोला, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र बुझ्नुहोला। आज हामी यी दुई ग्रामर बीच तुलना गरेर हेर्नेछौँ र कसरी एन्सर पत्ता लगाउने टिपसहित आजको क्लासमा एकदमै विशेष हुनेवाला छ। ध्यान दिएर क्लास हेर्नुहोला भन्दै आजको क्लास सुरु गर्न चाहन्छु र हाम्रो च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब गर्न पनि नछुटाउनु होला भन्दै मैले क्लास सुरु गर्न चाहे। ल, आजको ग्रामरको एक नम्बर ग्रामरमा छ आज भिएसटी प्लस नुरागो, धातु प्लस एको भएर अर्थात् एको कारणले भन्ने अर्थ पनि लाग्छ। ल, अब यो ग्रामर के हो, कसरी छुट्याउने है र भन्ने कुराहरू हामी यो क्लासबाट सिक्नेछौँ। ल हेरौँ, अब एक नम्बर पोइन्टले के भन्छ? क्रियासँग जोडिएर आउँछ है, क्रियासँग जोडिएर आउँछ। अस आस जस्तै अगाडि कारण र पछाडि परिणाम जनाउँछ है। एउटा के भयो, क्रियासँग जोडिएर आउँछ, अर्को अस आस जस्तै अगाडि कारण र पछाडि परिणाम जनाउँछ। अब दुईले भन्छ यसमा जहिले पनि पछाडिको वाक्यमा नकारात्मक असर हुनुपर्छ। बुझ्नुभयो? यसमा जहिले पनि पछाडिको वाक्यमा नकारात्मक असर हुनुपर्छ भन्छ। यदि पछाडि चाहिँ पोजिटिभ असर है, सकारात्मक असर पर्छ भने चाहिँ सकारात्मक असर परेको खण्डमा एन्सर हामीले अस्सास लगाउन मिल्छ, त्यतिखेर नुराको एन्सर लगाउन मिल्दैन। पछाडि चाहिँ यसको नेगेटिभ नै हुनुपर्छ जहिले पनि है, पोजिटिभ परिणाम चाहिँ आउनु हुँदैन भनेर भन्छ। 3 नम्बरले भन्छ एकै समयमा एक काम गर्न सके तापनि अर्को काम गर्न नसकेको कारण खुलाउँछ भनेर भन्छ। एकै समयमा एक काम गर्न सके तापनि अर्को काम गर्न नसकेको कारण जनाउँछ भनेर भन्छ है, कारण जनाउँछ। अब के रहेछ त हेरौँ हामी एक नम्बर पोइन्टमा। यो 3 नम्बर पोइन्ट बुझ्नुभयो, एउटै समयमा एक काम गर्न सके तापनि अर्को काम गर्न नसकेको कारण जनाउँछ, खुलाउँछ भनेर भन्छ। यो भनेको कस्तो हो भनेपछि तपाईहरू अहिले के गरिराख्नु भएको छ, ल मानौँ नुहाइराख्नु भएको छ है, नुहाउँदै हुनुहुन्छ भनेपछि यता कोठामा चाहिँ यतापट्टि के बजिदियो, फोन बजिदियो है, तपाईँकोमा फोन आएछ तपाईँको मोबाइलमा। ल भनेपछि अब तपाईँले अहिले नुहाइरहेको भएर चाहिँ त्यो फोन उठाउन सक्नुहुन्न है। एउटै समयमा तपाईँ नुहाउँदै पनि हुनुहुन्छ अहिले है, यता फोन पनि बजिरहेछ भनेपछि तपाईँले फोन उठाउन सक्नुहुन्न। भनेपछि यस्तो कन्डिसनमा एउटा काम त भयो, नुहाउने काम भयो, तर फोन उठाउने काम चाहिँ यता भएन भन्न खोजेको है। एउटै समयमा एउटा काम गर्न सके तापनि अर्को काम गर्न नसकेको कारण जनाउँछ भन्ने कुरा यो ग्रामर लाग्छ है। ल अब हामी यी पोइन्टहरू हेरौँ, केही पोइन्टहरू छ। रमेशु सिनुन छुरिबगु ख्वाल्ली सामुसोए खानुरागो हाक्योए मोत्वासयो भनेर भनेको छ। रमेशु सिनुन, रमेशुजी चाहिँ भन्न खोजेको है, यसमा यस्तो सी हुनुपर्ने हो। रमेशु सिनुन, रमेशुजी चाहिँ छुरिबगु ख्वाल्ली सामुसोए, अध्यागमन विभागमा खानुरागो गएको भएर, जानुभएको भएर हाक्योए मोत्वासयो विद्यालयमा आउन सक्नु भएन भनेर भनेको छ। हो, त्यही समयमा छुरिबगुक ख्वाल्ली सामुसोमा गएको छ, त्यही समयमा विद्यालयमा एउटै समयमा चाहिँ विद्यालयमा र छुरिबगुक ख्वाल्ली सामुसोमा जानुपर्ने समय छ भनेपछि छुरिबगुक ख्वाल्ली सामुसोमा त जान सक्नुभयो तर विद्यालयमा चाहिँ जान सक्नु भएन। एउटा काम त गर्न सक्यो तर अर्को काम गर्न सकिएन भनेपछि के ग्रामर लाग्छ? नुरागो भन्ने ग्रामर। ल अब 2 नम्बर पोइन्टले भन्छ सुरुल मासिनुरागो सुक्जेरुल मोथेसयो, रक्सी पिएको कारणले अर्थात् पिएको भएर होमवर्क गर्न सकेन है, होमवर्क गर्न सकेन भनेर भन्छ। अब त्यही समयमा होमवर्क गर्नुपर्ने थियो, त्यही समयमा रक्सी पियो है। अब रक्सी पिउने काम त उसले गर्यो तर होमवर्क गर्ने काम चाहिँ गर्न सकेन। अब होमवर्क गर्न नसक्नु पछाडि के आइदियो? नेगेटिभ कारण आयो। पछाडि जहिले पनि नुरागो लाग्नको लागि नेगेटिभ हुनुपर्छ। नेगेटिभ पनि आयो, एउटा काम गर्यो तर अर्को काम नगर्यो, गर्न सकेन भनेपछि त्यस्तो कन्डिसनमा के लाग्छ? नुरागो लाग्छ। यता पनि छुरिबगुक ख्वाल्ली सामुसोमा त जानुभयो, पछाडि के छ? विद्यालयमा जान सक्नु भएन। विद्यालयमा जान नसक्नु भनेको नेगेटिभ परिणाम आयो। ल अब त्यस्तै गरी 3 नम्बरमा छ छिङ्गु छिबे साथीको घरमा खानुरागो गएको भएर नुजसयो ढिला भए है, साथीको घरमा गएको भएर ढिला भए। अब साथीको घरमा गएको थियो, त्यही समयमा कुनै अर्को ठाउँमा जानुपर्ने रहेछ, साथीको घरमा त गयो, एउटा काम त भयो तर अर्को ठाउँमा जान सकेन, ढिला भइदियो भने चाहिँ के भयो? यस्तो कन्डिसनमा लाग्ने ग्रामर भनेको नुरागो। ल अझै छ एउटा पोइन्ट हेरौँ। नुरागोले कारण जनाएपछि है, नुरागोले कारण जनाएपछि आउने परिणाम नकारात्मक हुन्छ है, आउने परिणाम चाहिँ नकारात्मक हुन्छ। ती परिणामहरू फाप्पुदा, फिगोनादा, यता पनि फिगोनादा छ, मोथादा गर्न नसक्नु, खोसेङादा है, सुगोहादा, सिगानी अप्ता जस्ता कुराहरू आउनुपर्छ। र अरू के कुराहरू आउनुपर्छ? यता मोत हैन, आन, जियान जस्ता कुराहरू पनि आउनुपर्छ यसको पछाडि है। ल यस्तो कन्डिसनमा लाग्ने ग्रामर भनेको के रहेछ? नुरागो। र फेरि छ यता भनिदिएको छ पछाडि परिणाम सकारात्मक भए है, पछाडि चाहिँ परिणाम सकारात्मक भए असास लाग्छ। ल असाससँग पनि तुलना भयो। यदि पछाडिको परिणाम चाहिँ सकारात्मक आइदियो भने चाहिँ नुरागो ग्रामर लगाउन मिल्दैन। नुरागो एन्सर हुनको लागि जहिले पनि पछाडि नेगेटिभ कारण हुन्छ, यो कुरा चाहिँ नबिर्सनु होला है। पछाडि चाहिँ पोजिटिभ कारण आइदियो भने चाहिँ नुरागो ग्रामर लाग्दैन, पछाडि पोजिटिभ आइदियो भने चाहिँ असास ग्रामर लाग्छ। ल हेरौँ यता छुक्खुरुल हानुरागो खिबुनी छ्वायो भनेर भनेको छ है। फुटबल खेलेको भएर मुड के भएको छ? राम्रो भएको छ भन्छ है। छुक्खुरुल हानुरागो है, फुटबल खेलेको भएर खिबुनी छ्वायो, मुड राम्रो छ भनेर भन्छ। अब पछाडि कस्तो परिणाम आइदियो? खिबुनी छोत्था, मुड राम्रो हुनु भनेको त्यो त पोजिटिभ कारण हो नि त हैन, सकारात्मक परिणाम हो भनेपछि यस्तो कन्डिसनमा नुरागो लगाउन मिल्दैन, त्यही भएर यता क्रस गरिदिएको छ। पछाडि के आइदियो? पोजिटिभ। जहिले पनि नुरागो लाग्नुको लागि पछाडि नेगेटिभ आउनुपर्छ। अब दुईमा हेरौँ, छुक्खुरुल हेस खिबुनी छ्वायो, बुझ्नुभयो? अब यता के भनिदियो? फुटबल खेलेर मुड राम्रो भएको छ भन्छ। अब यो चाहिँ बल्ल सही भयो, किनभने अब यता हेस, असास, यस, हेस, वस भन्ने हाम्रो ग्रामर हो।
एर भन्ने अब हो। यसरी पछाडि चाहिने परिणाम सकारात्मक आउँछ भनेपछि त्यस्तो कन्डिसनमा अस्सास लगाउनुपर्छ, नुरागो लगाउनु मिल्दैन भन्न खोजेको यसले है। त्यस्तो कन्डिसनमा अस्सास चुज गर्नु होला। अब 2 नम्बरमा छ भिएसटी प्लस फारामे, त नुन हुनुपर्ने हो। नुन फारामे धातु प्लस एको कारणले है, धातु प्लस एको कारणले। ल अब यो के रहेछ त यो ग्रामर, पहिला यो ग्रामरलाई पनि बुझौँ अनि दुईटै बीच तुलना गरौँला है। ल नुन फारामे पनि है, यो नुन फारामे पनि अगाडि कारण जनाएर पछाडि नकारात्मक परिणाम नै जनाउँछ। बुझ्नुभयो? यो नुन फारामे पनि के रहेछ, अगाडि कारण जनाएर पछाडि नकारात्मक परिणाम नै जनाउने रहेछ। दुईले भन्छ कुनै पनि काम गरेको वा भएको कारणले, कुनै पनि काम गरेको होस् या भएको कारणले असर पछि देखा पर्छ। असर चाहिँ पछि देखा पर्ने रहेछ, त्यतिखेर असर देखा नपरेर असर चाहिँ पछि देखा पर्छ भने त्यो बेला प्रयोग गरिन्छ भन्छ। अब नुरागोले त्यतिखेरै असर देखाउँछ है, नुरागोले त्यतिखेरै असर देखाउँछ र यो फारामेले चाहिँ पछि असर देखाउँछ। कस्तो? हामीले हिजो राति यता भनिदिएको छ, यता राखिदिएको छ त्यो पोइन्ट हामी अहिले हेर्नेछौँ। ल 3 हेरौँ त्योभन्दा पहिला। आफूले सोचेर गरेको काम नभएर नेचुरल कारण भएमा भन्छ है। आफूले सोचेर, आफूले जानी जानी गरेको चाहिँ होइन, अरू माध्यमबाट भइदिन्छ है। यसलाई त्यसरी लेख्दा पनि हुन्छ। कसरी लेख्दा? ल आफूले सोचेर गरेको काम नभई नेचुरल कारण भएमा भन्छ, अर्थात् अरू माध्यमबाट भएको असर है, अरू माध्यमबाट भएको असरमा को बेलामा चाहिँ के हुने रहेछ, फारामे भन्ने लाग्ने रहेछ। भएकोमा कुन ग्रामरको प्रयोग हुने रहेछ, नुन फारामे। ल अब दुईवटा पोइन्ट दिएको छ तल हेरौँ। अझे फामे सुरुल मानी मासिनुन फारामे ओनुल मरिगा फासुम्निदा। हिजो राति रक्सी ज्यादै पिएको कारणले आज टाउको दुखेको छ भन्छ। रक्सी कहिले पिएको हो? हिजो राति। टाउको कहिले दुख्यो? आज। भनेपछि यो 2 नम्बर पोइन्टसँग मिल्न जान्छ। कुनै पनि काम गरेको वा भएको कारणले असर कहिले देखा पर्छ भन्छ, असर चाहिँ पछि देखा पर्छ भन्छ। रक्सी चाहिँ हिजै पिएको हो, टाउको आज दुखिरहेको छ भनेपछि त्यस्तो कन्डिसनमा लाग्ने ग्रामर भनेको नुन फारामे हो है। त्यही भएर यसले भनेको छ हिजो राति रक्सी पिएको, ज्यादै रक्सी पिएको कारणले चाहिँ नि टाउको आज दुखिरहेको छ भनेर भन्छ है। अब 2 नम्बरमा छ फिगा मानी ओनुन फारामे छिगा घेस्सयो है। पानी ज्यादै आएको कारणले, परेको कारणले ढिला भयो। अब यता फिगा ओदा भनेको छ। अब फिगा ओदा आफूले जानी जानी पानी पर्छ र पर्दैन नि त। यो फिगा ओदा भनेको त अरू माध्यमबाट भएको असर हो है। आफूले जानी जानी पानी पारेर ढिला गरे हो उसले, होइन। फिगा ओदा त नेचुरल कारण हो, पानी परेको कारणले उसलाई ढिला भयो भनेपछि त्यस्तो कन्डिसनमा लाग्ने ग्रामर भनेको नुन फारामे हो, ध्यान दिनु होला, अरू माध्यमबाट। ल अब तुलना गरेर हेरौँ त। एकले भन्छ आफूले गर्छु भन्ने सोच बनाएर गरेको कारणमा नुरागो। आफूले गर्छु, आफूले जानी जानी गरेको कारणमा चाहिँ नुरागो लाग्ने रहेछ है। अब यताको 1 नम्बर हेरौँ तलको, आफूले गर्छु भनेर भन्ने सोच नभएर अरू माध्यमबाट भएको कारणमा नुन फारामे। बुझ्नुभयो? अब नुरागोको लागि चाहिँ आफूले जानी जानी गरेको हुनुपर्ने रहेछ है। आफूले जानी जानी, नुन फारामेमा चाहिने अरू माध्यमबाट परेको असरले नेगेटिभ असर पर्छ भने, अरूको माध्यमबाट नेगेटिभ असर पर्छ भने नुन फारामे, ध्यान दिनु होला। अब यता कुरा छ केही उमागुल थुन्नु रागो भनेर भनेको छ है। उमागुल थुन्नुन रागो छनवारुल मोतफादा सयो भनेर भनेको छ। के भनेको हो? सङ्गीत सुनिरहेको भएर फोन उठाउन सकिन। जानी जानी उसलाई थाहा छ फोन आइरहेछ भनेर, तर उसले सङ्गीत सुनिरहेको भएर उसले फोनै उठाएन भनेपछि त्यस्तो कन्डिसनमा के ग्रामर लाग्ने रहेछ? नुरागो भन्ने ग्रामर लाग्ने रहेछ। अब यता छ खाम्गिए खल्लिदा भनेर भनेको छ है। अब त्यो जस्तै भनेर भनेको छ है। आफूले गर्छु भन्ने सोच नभएर अरू माध्यमबाट भएको कारणमा चाहिँ नुन फारामे, जस्तै फिगा होदा, खाम्गिए खल्लिदा, इरबरिदा, खोजाङी नादा इटिसी। बुझ्नुभयो? पानी पर्नु, रुगा लाग्नु हैन, हराउनु, बिग्रनु जस्ता कुराहरूमा चाहिँ के पछाडि आयो भने चाहिँ के हुने रहेछ? त्यस्तो कन्डिसनमा ग्रामर हाम्रो फारामे लाग्ने रहेछ। अब पानी पर्नु भयो, रुगा लाग्नु, यो जानी जानी लागेको हो र? होइन नि त, यो त नेचुरल कारण हो। यस्ता कारणहरूले आफूलाई नेगेटिभ असर पर्छ भने चाहिँ त्यस्तो कन्डिसनमा लगाउनु पर्ने ग्रामर भनेको नुन फारामे। ल अब यसको एक नम्बर पोइन्ट हेरौँ। खाम्गिए खल्लिनु रागो होइसाए मोत खासयो। रुगा लागेको भएर कम्पनीमा जान सकिन भन्छ है। यता कुन ग्रामर जोडिदिएको छ? नुरागो, ध्यान दिनु होला है। अब नुरागो जोडिसकेपछि यसलाई क्रस गरिदियो। अब यो चाहिँ मिलेन। किन मिलेन? खाम्गिए खल्लिदा भनिदियो। तर यो नुरागो लगाउनुको लागि त के हो? आफूले जानी जानी गरेको कारणले नेगेटिभ असर पर्नु हो नि त। भनेपछि अब यो खाम्गिए खल्लिदा त अरू माध्यमबाट लागेको हो, नेचुरल कारण हो भनेपछि नुरागो लगाउनु मिल्दैन। नुरागो लगाउनुको लागि आफैले जानी जानी गरेको कारण हुनुपर्छ। त्यही भएर यो चाहिँ नुरागो क्रस गरेको हो। अब दुई नम्बरमा छ खाम्गिए खल्लिनुन फारामे होइसाए मोत खासयो है। रुगा लागेको कारणले कम्पनीमा जान सकिन हो। बल्ल हामीले चाहिँ एन्सर फारामे जोडिदिएको भएर हामीले यो दुई नम्बर कुरा चाहिँ सही छ। किनभने खाम्गिए खल्लिदा भनेको नेचुरल कारण हो, अरू माध्यमबाट उसलाई चाहिँ नेगेटिभ असर परेको छ, त्यही भएर यस्तो कन्डिसनमा लाग्ने भनेको फारामे हो है, फारामे। ल अब यस्तै गरी केही क्वेसनहरू छ। ल यो क्वेसनहरू हेरौँ। ल एक नम्बर क्वेसन छ फिगा डट डट हाक्यो ए मोत खायो है। फिगा डट डट हाक्यो ए मोत खायो। अब पक्कै पनि तपाईहरूले यति कुरा बुझिसकेपछि एन्सर पत्ता लगाइसक्नु भएछ होला है। अब एक नम्बरले भन्छ ओनुरागो भन्छ, दुईले ओनुन फारामे भन्छ। अब यसको एन्सर कति हुन्छ? फिगा ओनुरागो पानी परेको भएर हाक्यो ए मोत खायो, विद्यालयमा जान सकिन भन्छ। दुईले भन्छ फिगा ओनुन फारामे हाक्यो ए मोत खायो, पानी परेको कारणले विद्यालयमा जान सकिन भन्छ। भनेपछि अब यसको एन्सर पक्कै पनि दुई नम्बर हुन्छ है, दुई नम्बर हुन्छ, एक नम्बर हुँदैन। किनभने फिगा ओदा भनेको त नेचुरल कारण हो, अरू माध्यमबाट चाहिँ उसलाई असर परेको छ, त्यही भएर यस्तो कन्डिसनमा नुरागो लगाउनु मिल्दैन, यस्तो कन्डिसनमा फारामे। ल अब दुईमा हेरौँ। दुईमा छ गा र नाबिच कुरा छ। गाले भन्छ ओए नुजसयो किन ढिला गर्नुभएको भनेर क्वेसन गरेको छ। अब उसले के भनेको छ? छोइसङ्गे हो माफ गर्नुहोस्, कम्प्युटर खोछिर भनेर भनेको छ। कम्प्युटर खोछिर, कम्प्युटर मर्मत गर्न खात्ता डट डट नुजस्सयो, डट डट ढिला भए। खात्ता ओनुन फारामे है, कम्प्युटर मर्मत गर्न गई आइरहेको कारणले ढिला भए, कम्प्युटर मर्मत गर्न गई आइरहेको भएर ढिला भए भन्छ। अब यस्तो कन्डिसनमा कुन ग्रामरको प्रयोग हुन्छ? एन्सर पत्ता लगाउने जिम्मा तपाईलाई दिए। ल, तपाईले पक्कै पनि यसको एन्सर पत्ता लगाइसक्नु भएछ होला। अब यस्तो कन्डिसनमा कुन ग्रामरको प्रयोग गरिन्छ? यस्तो कन्डिसनमा हाम्रो नुरागो भन्ने ग्रामर प्रयोग हुन्छ। किन भनेपछि, किन ढिला गर्नुभएको भन्दाखेरि माफ गर्नुहोस् भनिसक्यो भनेपछि पक्कै पनि उसले जानी जानी गरेको हो, माफी मागिसक्यो। एउटा त यो पनि टिप्स छ। अर्को के छ? कम्प्युटर मर्मत गर्न गएर आइरहेको भएर ढिला भए भन्छ। अब उसलाई थाहा छ, मानौँ हाम्रो टाइम कति बजे हो, 10 बजे पुग्नुपर्ने ठाउँ छ, कुनै एउटा ठाउँ, विद्यालय होला, कम्पनी होला, जुनसुकै पनि है, छ भने चाहिँ उसलाई थाहा छ मैले यो 10 बजे पुग्नुपर्छ भनेर, तैपनि उसले चाहिँ कम्प्युटर मर्मत गर्न किन जानु परेको होला? ऊ जानी जानी गएको हो नि त, त्यही भएर ढिला भएको हो, उसले जानी जानी गरेको कुरा हो है। त्यही भएर त्यस्तो कन्डिसनमा लाग्ने भनेको ग्रामर नुरागो है, नुरागो। ल, अब अर्को छ, गा र ना बीच कुरा छ। गाले भन्छ सुक्जेरुल था हेस्सयो भनेर क्वेसन गरेको छ। होमवर्क सबै गर्नुभयो भनेर भनेको छ। अब नाले के भन्छ त? आनियो, होइन, कम्प्युथगा कम्प्युटर डट डट सुक्जेरुल मोथेस्सयो, होमवर्क गर्न सकिन। अब यस्तो कन्डिसनमा कुन ग्रामर लाग्छ ल? अब एन्सर पत्ता लगाउनुस्। अब पक्कै पनि एन्सर पत्ता लगाइसक्नु भएछ होला। अब यस्तो कन्डिसनमा लाग्ने भनेको के हो? नुन फारामे। अब नुरागो लाग्दैन, किनभने अब होमवर्क सबै गर्नुभयो भन्दाखेरि होइन, गरेको छैन, कम्प्युटर बिग्रिएको कारणले चाहिने होमवर्क गर्न सकिन। अब जानी जानी कम्प्युटर बिगारेको होला र होमवर्क गर्नुपर्छ भनेर होइन नि त। ऊ चाहिँ कम्प्युटर बिग्रिएको छ, कम्प्युटर अरू माध्यमबाट उसलाई के भइदियो, असर परिदियो है। कम्प्युटर बिग्रिएको कारणले उसले होमवर्क गर्न सकेन भनेपछि अरू माध्यमबाट कुनै असर पर्छ भनेपछि त्यस्तो कन्डिसनमा लाग्ने भनेको ग्रामर नुन फारामे। ल साथीहरू, आजको हाम्रो यो नुन फारामे र नुरागो बिचको फरक तपाईहरुले कतिको बुझ्नुभयो? आजको क्लास तपाईहरुलाई के कस्तो लाग्यो? केही प्रतिक्रिया दिन नछुटाउनु होला भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। खाम्साहाम्निदा।